यसमा केही न केही काण्ड अब रच्ने हो गाइस। यहाँ मासु किन्ने, यहाँ हस्टेल जाने गाइस, त्यहाँ मासु किन्ने, डाइरिया चल्ने त्यहाँ। म त सरकारी स्कुल हालिदिने प्लानमा छु बिहानदेखि नै।
धोको छु गाइस, म त एकदम होइन ह्यान्डसम भएर सेक्सी बोय भएर आएर
हेलो गाइस, सबैलाई फेरि पनि स्वागत छ मेरो नयाँ ब्लगमा। अनि आज चाहिँ गाइस बाटैबाट भ्लग सुरु गरेको छु मैले होइन। देख्न सकिन्छ म कहाँ जाँदैछु भनेर धेरैजनाले त थाहा पनि पाइसक्यो मेरो पुरानो भिडियोहरू हेर्नुभयो भने, किनभने म प्रायः यो बाटो धेरै हिँडिरहने ठाउँ हो क्या, निकै धेरै, त्यही पनि यही मान्छेसँग है। आज यो समयमा फेरि धेरै समय पछाडि होइन, 6-7 महिना पछाडि यो मान्छेको अनुहारमा के के चेन्ज आइसक्यो तपाईँ हेर्न सक्नुहुन्छ क्या गाइज। म 6 महिना अगाडि कस्तो थिएँ, 6 महिना पछाडि कस्तो भइसकेँ तपाईँले देखिसक्नुभयो होइन। अनि यो मान्छेमा पनि कस्तो कस्तो चेन्ज आएको छ त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ होइन। अनि गाइज त्यही हो, आज म चोक जाँदैछु धेरै समय पछाडि, बिहानको समयमा नगएको धेरै भएको थियो गाइज होइन। अनि मान्छेहरू बिहानै, मैले बिहान भन्दाखेरि पत्याउनु हुन्न, यहाँ हेर्नु यी मान्छेहरू हिँडिरहेछन्, हिँड्या होइन कुदिरहेछन् बिहान जुरुक्क उठेर। भर्खर 7 हुँदैछ, 7 बजी छैन आदर्श यो के अरे आँखा शिविरमा भिड उत्तिकै भइसक्यो गाइज बिहान बिहानै होइन। अनि त्यही हो गाइज, बिहानै आज म सैनिकमा के के गर्छु, के के गर्दैछु तपाईँले त्यो थाहा पाउनलाई पुरै भिडियो हेर्नुपर्ने हुन्छ, किनभने सैनिकमा आज म हङ्गामा मचाइन्छु गाइज क्या। बिहान बिहान सबजना छक्क पर्छ होला, ओइ बिहानै कहाँ हिँडेको बिहानै भन्छन् मान्छेले। अहिले हेर्नु न मलाई त्यस्तो भइसक्यो क्या गाइज, म बिहान बिहान अगाडि। अनि गाइज होइन, अहिले चाहिँ म आकाश शिविर गढिसकेको छु। अनि अहिले त आकाश शिविरदेखि पछाडि अर्को पनि एउटा बिल्डिङ बन्दैछ, सैनिक मोड छ नि, सैनिक मोड कस्तो विकास भइसक्यो क्या। त्यस्तै मान्छेले सैनिक मोडलाई थाइल्यान्डसँग कम्पेयर गरेर होइन नि गाइज, यहाँ सैनिक मोड त लास्ट खतरा भइसक्यो त। यहाँ हेर्नु तरेबा सेकुवा यो त पहिला पनि थियो होइन। यतापट्टि यो बिर्ता मोड 3 हस्पिटल लेखाएको छ नि त्यहाँनिर, त्यो एरिया खै के के हस्पिटलको नाम के ले, बेस्ट हस्पिटल अरे। यो बेस्ट हस्पिटल चाहिँ उता पछाडिपट्टि बन्दैछ क्या गाइज। अनि विकास दाईको मासु पसलकै छेउमा फेरि मासु खाने डाइरिया चल्यो भने हस्पिटल जाने नजिकै विकास दाईले त्यस्तो। कहाँ आँखा अस्पताल हो यो? आँखा होइन, बेस्ट हस्पिटल भनेपछि आँखा अस्पताल होइन क्या यो। यहाँ मासु किन्ने, यहाँ हस्पिटल जाने गाइज, त्यहाँ मासु किन्ने डाइरिया चल्ने त्यहाँ जाने। किनभने ओ के अरे कुखुराको मासु खायो भने के हुन्छ त भन्दाखेरि डाइरिया हुन्छ, धेरैलाई हुन्छ होइन, बढी केही मात्रामा बन्छ, यता भुँडी धेर बन्छ फेरि गाइज।
होइन, बढी बन्छ। ब्रोइलर खाएर बढी।
मेरो त्यही भएर यो भुँडी बनेको क्या, भुँडी त्यसै बन्दैन नि, मासु खाएपछि बन्छ। विकास त आज बिहान उठ्यो होइन जस्तो यार। ए हेलो दा, के छ? भित्र बसेर।
लम्बुको त यस्तो लामो लामो खुट्टा, यत्रो खुट्टा त मुनिबाट कृष्ण भाइ हिँड्न गाह्रो।
यहाँबाट
हिँड लम्बु हिँड, यस्तो लामो आउँछ। हिँड्न हिँड्न त हिँड्न, मुनि पनि हान्ने।
ए
एकताल देखाउनु त, एकताल देखाउनु।
फेरि नि ओए, फेरि नि तिमी यहाँ हाम्रो विकास दाईसँग फ्रेन्ड छैन कि?
लु ल,
विकास दाईको फेसबुकमा त खतरा खतरा भिडियो जाँदो रहेछ यार। म कस्तो भनेको अस्ति हेरेर सही क्या।
ए पठाउनु मलाई रिक्वेस्ट।
म यस्तो
म रिक्वेस्ट पठाउँदिनँ, मलाई पठाउनु पर्छ दाजु हजुर, हो मलाई एक्सेप्ट गर्नुहोस् भनेर।
यसो गर्नु भन्ने होइन, मैले भिडियो हेरेको मा कसम म त छक्क परेको क्या, त्यस्तो त्यस्तो हाल्नुहुन्छ क्या।
ए होइन होला,
आमा के छ मा, ठिक छ? कहाँ जानुभयो? अनि जिम त छोड्नुभयो त?
वाइफाई भयो तपाईँको?
वाइफाई हालेको छैन।
ए म त बिर्ता मोडको जानुभयो होला जस्तो लागेको थियो। आउनुहुन्छ नि? ए ल ल मा ड्युटी अहिले ल।
हाल्नु न, के भयो फोटो।
अनि म अहिले गाइज होइन, मैले भएन चोकमा हिँड्नुपर्छ होइन, अनेक हुन्छ क्या।
होइन नि, छैन नि त के भयो।
म तिमीलाई आज त बिहानै हिँड्छु, मान्छे ड्युटीमा। विकास दाई भर्खर मुख पनि धुनु भएको छैन, विकास दाईले बिहान उठेर।
आम्मामा, होइन धोको छु गाइस, म त एकदम होइन ह्यान्डसम भएर सेक्सी बोय भएर आएर च्याक्क अब ब्रोइलरहरूलाई चिक्ना बनाएर बसिराखेको छु।
सेक्सी भाइहरू
ए ब्रोइलर देखो ब्रोइलर।
ब्रोइलरलाई पनि उयो बनाइसक्नु भयो।
भयो।
त्यस्तो छ गाइज होइन। यो चाहिँ सैनिक मोड चोक हो त्यहाँनिर। अनि अब यहाँदेखि अब अलिकति अगाडि भनेको अर्को स्टेसन छ, भान्जा महाभान्जाको स्टेसन। महाभान्जालाई पनि म देखाउँछु। सैनिक मोडमा मामा भनेपछि पनि लगभग सबैले चिन्छन् होइन, भान्जा भन्दाखेरि झन् भान्जा त त्यसै भाइरल भइहाल्यो।
पराजुली हौँ आइडी पनि पायो।
पराजुली त हुन्छ। भिडियो हेर न कस्तो छ त्यहाँभित्र, टिकटकहरू लु हेर, त्यो भिडियो हेर त। यहाँ हेर्नु गाइज, यहाँ हेर्नु है, म देखाइदिइहाल्छु। टल्क्यो
पर हम गंगा जल घोलकर जहर नहीं पिलाते राणा जी।
ओ त्यस्तो त्यस्तो छ क्या। के छ बाबै खबर? बिहान बिहानै? ल ठिक छ। यहाँनिर हाम्रो गाइज सबै कुराहरू बुन्छ होइन, चाहियो भने होम डेलिभरी पनि हुन्छ। बाबाले होम डेलिभरी सुपथ मूल्यमै गरिदिनुहुन्छ होइन। ऊ मामा उहाँ गाउँ सैनिक मोडका मामा। के छ मामाजी? हेरेकै छैन, हेर नि थाहा पाएको छैन। ओ मामाजी के छ हालखबर, के हेर्नुहुन्छ त्यस्तो साह्रो?
ए बिल हेर्दैछु स्कुलको।
छोराको?
सबैलाई दिएको छ यार। कति उठेछ हौ?
ए 500 रुपियाँ उठेछ।
500 रुपियाँ उठ्छ
2850 अरे।
टेन्सन कहाँ 2800 मात्रै छ, महिनै पछि तिर्नुहुन्छ यार तपाईँले।
बिरा ज्योतिको हिसाबले
त्यसो भए महिनै पछि तिर्नुहुन्छ है क्या?
तिम्रो पनि आउँदैछ बिल तिर्ने दिन, टेन्सन नलिनु।
आउँदैछ,
यसले 2800 तिर्ला त।
धेरै दिन छैन अब।
ठिक छ। म त सरकारी स्कुल हालिदिने प्लानमा छु बिहानदेखि नै, सुरुदेखि नै। अहिलेदेखिकै सोच। अनि भान्जा चाहिँ उठेको रहेन रहेछ गाइज होइन। आज म बिहानै उठेको हो नि त, आज लगभग कोही मान्छे त्यसरी उठाएन। कहिलेको अस्तिको छैन हाल्ने। अनि गाइज यो चाहिँ मेरो पुरानै अड्डा होइन, सरी,
पुरानै अड्डा पुरानै
यो त सर्लक्कै गएर बस्यो त यार, किन बस्यो यो सर्लक्कै जुरुक सिधै आएर बस्छु फेरि गाइज। अनि गाइज त्यही हो, तपाईँहरू पुरै भिडियोमा आज के के हुन्छ, अझै भिडियो सकिन बाँकी छ क्या, के के हुन्छ भनेर तपाईँले पुरै भिडियो हेर्नलाई चाहिँ थाहा पाउनको लागि चाहिँ पुरै भिडियो हेर्नुपर्ने हुन्छ। आजको भिडियो एकदम इन्जोएबल पनि हुन्छ गाइज एकदम, किनभने हामी बाहिर छौँ, बाहिर गाइज होइन।
दारी हेर न, भान्जाको दारी हेर।
अहिले चाहिँ मैले ट्याक्क एउटा पराक च्यातेर मुखमा हालिसकेँ। अनि यतापट्टिबाट भान्जो आउँदैछ एउटा लक्कर लक्कर लक्कर, यो चाहिँ सैनिक मोडको भान्जो, सबैभन्दा भाइरल भान्जो भनेको यो कस्तो मुस्कुराउँदैछ। अब आज म भ्लगमा आइसकेँ,
टक्क जुम हान्नु न, जुम हान्नु, दारी हेर न, दारी।
के बनाउँछ हौ केटा?
भ्लगमा आइसकेँ भनेर पुरा मुस्कुराउँदैछ। यहाँ अब यहाँ क्यारम बोर्ड एक फुट हानिदिने आज हाम्रो केटाहरूलाई होइन है, केटाहरूलाई क्यारम बोर्ड फोडेर देखाइदिने।
क्यारम बोर्ड खेलौँ?
के छ दाजु, बिहान बिहानै आयो है हामी त। यहाँ हो गाइस होइन, यो चाहिँ हाम्रो जक्सन। बिहान अहिले यार कुनै सटर त्यस्तो साह्रो खुलेको छैन क्या ए, तर यो लाइन भनेको चाहिँ लगभग सबै खुलिसक्छ। यतापट्टिको लाइन फेरि खुल्दैन, उतापट्टिको प्रायः जम्मै बन्दै हुन्छ होइन, उतापट्टिको परको सटरहरू पनि प्रायः बन्दै हुन्छ, कुनै कुनै खुल्छ। यो लाइन सबै खुल्छ। केटाहरू यहाँ बनाइसक्यो क्या।
आउनु न, बोर्ड हानिदियो।
अब यहाँ म एक फोड हानेर तपाईँहरूलाई देखाइदिन्छु 6 महिना पछाडि आकाश कस्तो कस्तो
सुजललाई बोलाउन, सुजललाई।
कस्तो कस्तो कुरामा पर्फेक्ट भइसक्यो भन्ने कुरा तपाईँहरूलाई म देखाउँछु गाइस। बोर्ड हेर्नु यहाँ कत्रो छ, बाफरे, त्यो कुनो त्यो कुनो यो कुनो र यो कुनो हेर्ने हो भने यहाँनिर पुरै एउटा ताजमहलै बनाउने हो भने अडिन्छ क्या, त्यत्रो छ होइन गाइस। अनि प्लेयरहरू चाहिँ यो फेरि प्रो प्लेयर
अब एकजना चाहियो।
एकजना बोलाउँदा कसलाई बोलाउँ एकजना?
अब एकजना चाहियो भने चाहिँ यहाँनिर एकजना जसलाई बोलाइ न भइगयो नि। हो दाइ आइसक्यो, खेल्ने हो? ओ खेल्ने। अनि खेलाडीको कम हुन्छ यहाँ आइसकेपछि होइन दाजु, त्यही त यहाँ आएपछि खेलाडीको कम।
खेलाडीको कमी हुन्छ होइन?
फेरि यो चाहिँ साउ हुने यो बोर्डको, ताजमहलको साउ
आज हेर मेरो
त्यस्तो छ। सानो छ त बोर्ड त्यस्तो छ गाइस। अब म तपाईँलाई फोडेर देखाइदिन्छु पहिलो बोर्ड कस्तो हुन्छ भनेर। फाइट गेला फाइट। यो क्यारम बोर्ड भनेको चाहिँ यस्तै ठाउँ गाइस यार, सुरु हुन नपाइकन फाइट सुरु हुन्छ, बोर्ड सुरु हुन पाउँदैन, फाइट सुरु हुन्छ। यहाँ मेरैतिर बोर्ड बनिसकेको छ, केटाहरूले बनाइदिँदैछ होइन।
त्यो निल हानेर देखाऊ होइन, निल हाल, निलको डबल ल।
बस ल निलकै डबल ल बाजी आइसक्यो यहाँ बोर्डमा,
बाजी चाहिँ के हो अहिले चाहिँ? बाजी चाहिँ के हो?
जे भन्छौ त्यही बाजेको। निल चाहिँ हान्नु पर्यो तर।
खायो भने त के हुन्छ नि तिनीहरूलाई?
खायो भने
गाँड हुन्छ।
ल भाइ फोड।
ल गाइस अब म फोड्छु होइन, फोड्दै खबै।
ब्रेक मात्रै देखाइदिनु।
ओए उडो त जुत्ता
खेल्न नजान्नेहरू किन आउनु होला?
कस्तो खेल्न नजाने भन्छ यार यो त फेरि।
लास्ट त म
ओइ निल खाइन्छ कि के हो? ल ल मुले हान।
बस
सो गाइस तपाईँहरूलाई म एक बोर्ड क्यारम बोर्ड खेलिसकेर फेरि पनि भेट्नेछु। स्टे ट्युन, आज सैनिकरणमा हामी तहल्का मचाउने हो गाइस। सो गाइस होइन, गेम पनि सकिसक्यो होइन, थोरै पोइन्टले अलिकति 12 र 28को पोइन्टले हार्यो होइन, थोरै केटाहरू यहाँ एकदम गलेर बसिसक्यो अब होइन।
12 चाहिएको थियो र।
यता दाजु हुन्छ, त्यही त हामीलाई 12 मात्रै चाहिएको थियो, आएन। अब त्यसमा दुख मनाउ छैन, भए दिउँसो ठोक्ने हो फेरि होइन।
ओए 21 त 21 हुँदाखेरि कति चाहिन्छ?
के 8 चाहिन्छ? ए 8 चाहिँ चाहिँदैन, 8 चाहिने, 8ले हारेको छ गाइस होइन।
8 चाहिँ चाहिन्छ, 12 होइन नि।
त्यो हामी जसरी पनि तिरेरै छोड्ने छौँ। केटाहरू यहाँ जितेका केटाहरू पुरा उफेर उभिएर बसिरहेको छन् गाइस।
आठ भनेको तिनवटा त के
अब त्यस्तो आज गेम पनि एकदम रमाइलो भयो होइन। तपाईँहरूलाई क्यारम बोर्डको फुल भिडियो चाहिन्छ भने कमेन्ट गर्नु होला, म एकदम एउटा पुरै भिडियो बनाएर पनि हाल्नेछु होइन। अनि अहिले चाहिँ अब मौसम अलिकति अँध्यारो अँध्यारो भएको छ, आज हल्का पानी छिटाए जस्तो जुम्रा पर्ने खालको पानी परिरहेको छ होइन। अनि अब भान्जा लिएर त्यसो दारी सारी मिलाउनु पऱ्यो, घाँटीमा अलिअलि यस्तोमा हल्का दारीहरू आएको छ, त्यो यसो भान्जाले मिलाइदिन्छ होइन।
अनि त्यसपछि गाइज घर जाने हो, 10 बजिसक्यो, बिहानै हिँडेको 7 बजी हिँडेको, 10 लगभग कति बज्यो है टाइम हेर त?
8:50 48 भयो।
ए 9 चाहिँ बज्न आँटेको रहेछ होइन, 1-1.5 घन्टा भएछ हामी हिँडेको पनि। दारी सारी काटेर जाँदा लगभग 10 बज्न आँटेको हुन्छ, त्यस्तो समयमा हामी पुग्छौँ। अब गाइज दारी काट्ने होइन, यसले पनि काट्छ होला कि काट्दैन त?
पैसा छैन, एकदम गरिब।
हाम्रो ठाकुर भाइले दारी चट्टसँगले मिलाएर ह्यान्डसम बनाइन्छ अरे होइन। यसले दामी दारी आज दामी काट्यो भने आज हामी घुम्न जाने गाइज, अर्को पनि भ्लग बनिहाल्छ। आज हामी घुम्न जाने यदि यसले दारी दामी काट्यो भने। उहाँ कस्तो नाच्दै खानु गीत हेर्दै डान्स गर्दै। के छ हजुरबा, भर्खर उठ्दै हुन्छ है क्या? हजुर ए रिस हटाउन हिँड्यो यार। यसले आज त दारी दामी काट्यो भने गाइज घुम्न जाने हो चट्ट लगाएर। त गाइज भान्जा आइपुगिसक्यो होइन, अहिलेको लुक्स यस्तो छ।
त्यही त म
अब यसले दारी काटेर कस्तो बनाउँछ
त्यही त।
यो काट्ने अनि यो भाग हल्का मिलाउने, यसलाई हल्का कटाउने,
अनलाइन आएन त यार, फेरि सुत्दै कि के?
त्यसपछि सेक्री भएर आएन त अनलाइन अझै।
फोन गरेर त फेरि।
गाइज घुम्न जाने भनेको केटाहरू को कता को कता होइन, तर घुम्न चाहिँ जाने हो। यसले दारी दामी काट्यो भने घुम्न चाहिँ नछोड्ने। यो अर्कोमा कपाल मिलाएर हिँड्नलाई
कपाल चाहिँ के भएको कस्तो कर्ली कर्ली हुन्छ अस्ति।
ए एउटा जादु देखाइदिनु, नयाँ फोन मैले किनेको होइन, नयाँ फोन मैले किनेको, यता देखाउनु न।
तिम्रो त कर्ली कर्ली नै हुन्छ। गाइस यसले फोनको रिभ्यू दिन आँट्यो फेरि, बबाल छ भन्न आँट्यो यसले।
यो बवाल 108 मेगा पिक्सल भएको रेडमी नोट 15 है, भर्खर किनेको 3 महिना हुँदैछ, ब्राइटनेस फुल छ। अब यसले एउटा जादु देखाउँछ, अन गर्ने बित्तिकै ब्राइटनेस लो।
ल जादु
यो फिचर कुनै मोबाइलमा छ? नयाँ मोबाइलमा अपडेट आएको छ, तर यो फिचर होइन नि फेरि, यो तर मोबाइल बिग्रेको
मेरोमा छ, मेरोमा 1% चार्ज छ, मैले स्विच अफ 3 महिना गाड खतरा मोबाइल रहेछ गाइस, खतरा मोबाइल रहेछ।
रेडमी नोट 15 को।
अगाडि म दारी बनाउँछु होइन, ठिक छ गाइस होइन। भन्नाले दारी काट्दै सक्यो, चट्ट पारेर यता मिलाइदियो यता मिलाइदियो, मुनि पनि क्लिन सेप बनाइदिइसक्यो। अब यसले अहिले काट्दिनँ काट्दिनँ भन्दै थियो, यो पनि लागिसक्यो काट्नलाई। मलाई ह्यान्डसम बनाएको देखेपछि उसको मनै मानेन अरे क्या फेरि, उसलाई मनै मानेन अरे, म ह्यान्डसम भएँ म चाहिँ किन काली हुन्छु भन्न थाल्यो क्या। ऊ त फेसियल पनि गर्छु भने त के गर्दैन फेसियल।
अभिषेक के गरौँ?
अभिषेक के अहिले ऊ आफै भन्दै थियो हो कि होइन, त्यस्तो छ गाइस होइन। अनि तपाईँहरूलाई अर्को एउटा दामी कुरा देखाउन आँटेँ म होइन, यो मिस नगर्नु होला, भिडियोको अन्तिमसम्म आइसक्छ, एकदम हेर्नै पर्ने कुरा हुन्छ। के को लागि तपाईँहरू आफै छक्क परिन्छ कि के गर्न आँट्यो। अब सस्पेन्स, फुल्ली सस्पेन्समा तपाईँहरूलाई म राख्न जाँदैछु गाइस, त्यसैले भिडियो मिस नगर्नु होला, अन्तिमसम्म हेर्नु, थाहा पाइहाल्नुहुन्छ।
ओए स्पोन्सर गरिदियो अरे फ्रीमा
फ्रीमा स्पोन्सर? कस्तो स्पोन्सर?
दोकान पनि।
यस्तो छ गाइस होइन, स्पोन्सर गर्दैन केटाहरू, स्पोन्सरको लागि उहाँ एड माग्न थालिसक्यो होइन। अब तर म भ्याउँदिनँ यार, म त्यस्तो त्यस्तो कामहरू गर्दिनँ अरे। कस्तो होइन, स्पोन्सर स्पोन्सर भइसक्यो नि यहाँनिर यार गाइस होइन।
ल गाइस हामी लाग्यौँ।
यसले पनि दारी सारी काटिसक्यो। अब अघिसम्म त कस्तो उयो थियो, अहिले हेर्न त्यसै हामी घुम्न जाने भनेको होइन नि। अघि पानी पर्दा छिट्याउँदै थियो मैले भन्दै थिएँ नि होइन। अब अहिले घाम लागिसक्यो क्या, घाम पनि टाउकोमै आइसक्यो, आँखा हेर्न नसक्ने भइसक्यो क्या। झापामा यस्तै हो। फेरि आज मैले बाइक पनि नलिकन आएको थिएँ, हिँड्दै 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 अब घर कसरी पुग्नु भन्ने कुरो हो क्या। हिँड्दै हिँड्दै आएको छौँ साथी हामी त,
एउटा बाइक छैन त गरेर।
त्यही भने अब घाममा घर कसरी पुग्नु। अनि अर्को कुरा भनेको सस्पेन्सवाला कुरा म अब तपाईँहरूलाई देखाइहाल्छु, किनभने भिडियोलाई किन लामो बनाउने, एकदम छोटो बनाउने होइन, हेर्न पनि मजा आओस् न। त्यसैले सस्पेन्स कुरा म तपाईँलाई देखाउन लागिसकेँ गाइज। र गाइज त्यो सस्पेन्स कुरा लिएर म पछाडि आइसकेँ क्या, किनभने अगाडि त्यो कुरा देखाउन मिल्दैन, किन कसैले थाहा पाउँदैन क्या, कसैलाई थाहा छैन नि त म यस्तो यस्तो उयो के अरे म यस्तोसँग बिग्रेको मान्छे हो भनेर त्यो कसैले पत्याउँदैन क्या। यो गाइज यो के हो त? खुकुरी।
यसमा केही न केही काण्ड अब रच्ने हो गाइज। यो केसमा यसले केही न केही काण्ड रचाउँछ। त्यो काण्ड के रचिन्छ भनेर हेर्नलाई तपाईँले च्यानललाई सब्सक्राइब गरेर स्टे ट्युन बस्नुपर्ने हुन्छ। चाँडै आउँदैछ गाइज, एकदम फास्ट आउँदैछ होइन। के होला त आखिरी, त्यो के हुनसक्छ त्यो कुरा तपाईँहरूले हेर्नलाई च्यानललाई सब्सक्राइब गर्नु होला गाइज। अहिले भने बाई, आज म यति नै भन्न चाहन्छु होइन। भोलि फेरि पनि नयाँ भिडियो लिएर आउनेछु। आजलाई लगभग 9:30 भइसक्यो, अब घर पनि निस्किने हामी होइन। अनि घरमा यसले केही न केही काण्ड चाहिँ मचाउँछ गाइज, त्यो हेर्नलाई भए पनि तपाईँहरूले च्यानल सब्सक्राइब गर्नु होला। आजलाई भने बाई।